हरिशरणमको आजको यो अर्को श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर नेपाली समाजमा कुनै स्वरूपको राजतन्त्र वा राज संस्था पुनर्स्थापनाको लागि जोडबल चलिरहेको छ। हुन त राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, तर पनि कुन विषय समय सान्दर्भिक हो अथवा कुन सान्दर्भिक होइन, कुन विधि सम्मत हो अथवा कुन होइन, यी विभिन्न किसिमका पक्ष र प्रतिपक्षका प्रश्नहरू छन्। तर हामी एउटा निष्पक्ष सञ्चार माध्यमको नाताले यो विषयवस्तुको अन्तर्यमा पुगेर यसका सम्भावनाहरू, यसले दिन खोजेको सन्देश अथवा नेपालको राजनीति जसरी 2007 साल, 2017 साल, 2036 साल, 2046 साल हुँदै 62-63 को आन्दोलन आउँदा करिब करिब एक दशकपछि नेपाली समाज सधैँ परिवर्तनप्रति लालायित हुन्छ, हुनसक्छ। त्योभन्दा अगाडिका समयमा भएका विकृतिहरूलाई केलाउँदै लिएर गएर फेरि त्यसलाई परिष्कृत गराउने अभिप्राय पनि हुनसक्छ अथवा यो हाम्रो एउटा चाहिँ नियति पनि हुनसक्छ। जे होस्, हामी यतिखेर आजभोलिको यो जल्दो बल्दो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ कुनै समय राजदरबारको संवाद सचिवालयमा कार्यरत रहेर अनुभव गरिसक्नुभएका राजनीतिकर्मी, सञ्चारविद एवं विश्लेषक सुरेश आचार्यजीसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई म हार्दिक स्वागत गर्दछु।
नमस्कार। नमस्कार।
अब स्ट्रेट टु the point भने जस्तै होइन, 7 गतेको सेरोफेरोमा सन्देश आयो, अब मलाई सहयोग गरौँ, देश चाहिँ अलिकति भाँड भैलोमा नै गइसक्यो होइन, यसले गर्दाखेरि अब समय आयो, हामी कुनै पनि त्याग गर्न हामी तयार छौँ भनेर राजा ज्ञानेन्द्रको त्यो सन्देश पढिसकेपछि हामी जस्ता धेरै सञ्चार माध्यमहरूले केही आकलन त गऱ्यौँ, तर जब अस्ति फागुन 25 गतेको पोखराबाट काठमाडौँ फिर्ती सवारीको कार्यक्रम भनौँ होइन, दरबारकै भाषामा भन्दाखेरि आइबक्सियोस् गइबक्सियोस् भने जस्तै अलि अप्रत्याशित रूपमा मानिसहरू भेला भए र निकै शान्तिपूर्ण तवरबाट त्यो जुलुस अगाडि बढ्यो। त्यो स्वागतका लागि आह्वान गरिएको थियो। विमानस्थलबाट निर्मल निवाससम्म राजा ज्ञानेन्द्रलाई स्कर्टिङ गर्दै त्यो हुलले चाहिँ गृह प्रवेश गरायो। अनि त्यसपछि चाहिँ विभिन्न तर्क वितर्क, विभिन्न किसिमका शङ्का आशंका आएका छन्। समग्रमा यो एपिसोडलाई 7 गतेको सन्देशबाटै सुरु गरौँ। के भन्न खोजेका हुन् राजा ज्ञानेन्द्रले?
अब नेपालमा राज संस्था जुन बेला विस्थापित भयो, उनले 238 वर्षको इतिहास बोकेर विस्थापित भएको थियो र सम्भवत नेपालमा अर्को कुनै इन्स्टिट्युसन 238 वर्षको इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मरण भएको संस्था नेपालमा छैन। एउटा संस्था छ, त्यो पनि राज संस्थाले नै 238 वर्ष अगाडि सिर्जना गरेको संस्था हो, त्यो भनेको नेपाली सेना हो। त्यसकारण नेपाली सेना पनि नेपालको चाहिँ यस्तो संस्था रह्यो, त्यो देशभन्दा पनि पुरानो हो, समग्र देशभन्दा पनि पुरानो, संसारमा कहीँ छैन यस्तो। मुलुकभन्दा पुरानो इतिहास बोकेको संस्था नेपाली सेना हो र नेपालको राज संस्था हो। त्यसकारण हामीले यो कुराहरूलाई नजरअन्दाज गर्न खोज्यौँ भनेदेखि त्यसको परिणाम चाहिँ दुर्भाग्यपूर्ण हुन सक्छ भन्ने मलाई लाग्छ। मूलभूतमा यो सन्देश पनि त्यही कारणले 238 वर्षको संस्थागत स्मरणको अनुभूति राज संस्थालाई भइरहेको छ अथवा त्यसका वंशज प्रतिनिधि पात्रहरूलाई रहेको छ, त्यसकै यो चाहिँ प्रक्षेपण हो फागुन 7 गतेको सन्देश।
जुन लेगेसीको यहाँले कुरा उठाउनुभयो नि होइन, त्यो लेगेसी सेना र राज संस्था होइन, अथवा पछिल्लो समयमा राजतन्त्र होइन, एकीकरणको पृष्ठभूमिमा पनि नेपाली सेना गठन भएको छ होइन।
लिगेसीको हो।
पृथ्वीनारायण शाहले नै गठन गरेको कारणले सेनाका परमाधिपति भनेर उहाँलाई भनिँदै आएको थियो। तर अब हिजो के भन्ने गरिन्थ्यो राज संस्थाले भने जनताको अभिमतको आधारमा नै शासन व्यवस्था सञ्चालन गर्ने हाम्रो परम्परा भनेर प्राय यी यस्ता सन्देशहरूमा आइरहन्थ्यो होइन। तर बिचमा 62-63को आन्दोलन र त्योभन्दा अगाडि दरबारको चाहिँ एउटा दुखद हत्याकाण्ड पछि यो संस्था नै धर्मराउन थालेको अथवा संस्थामाथि नै चाहिँ आक्रमणहरू हुन थालेको होइन, यसलाई निस्तेज पार्ने, यसलाई चाहिँ नेपाली समाजबाट चाहिँ यसलाई निमिट्यान्न पार्ने किसिमका चाहिँ षड्यन्त्रका ताना बुन्ना पनि चलिरहेको भन्ने जुन एउटा परिप्रेक्ष्यमा त्यो दुर्घटना हुनु, त्यसपछि राजा ज्ञानेन्द्रले शासन सत्ता सम्हाल्नु र सम्हालिसकेपछि जब चाहिँ अलिकति कठोर कदम चाल्ने जुन प्रयास भयो, त्यही कारणले गर्दाखेरि त्यसकै कारणले नै नेपालमा गणतन्त्र आयो। नभए गणतन्त्रको गुन्जायस थिएन, 12 बुँदेमा पनि थिएन, निरङ्कुशता हटाउने भनिएको थियो जसलाई लोकतान्त्रिकरण गर्ने भनेर पनि परिभाषित गर्न सकिन्छ भने यो अन्तर्सम्बन्धलाई हामी कसरी बुझौँ?
मैले सुरुमा राज संस्था र तपाईँको सेनाको कुरा उठाएँ। त्यो उठाउनुको कारण के हो भन्दाखेरि भने हामीले नेपालको इतिहासलाई हेर्दाखेरि यसको इतिहासको विकास कसरी भएको छ, हिस्टोरिकल पर्सपेक्टिभमा हरेक कुरा हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। राज संस्था पनि जब पृथ्वीनारायण शाहले स्थापना गरे नेपाल, सम्पूर्ण नेपाल अधिराज्यको राज संस्थाको रूपमा, अब गोर्खाको कुरा छोडिदिउँ अहिलेलाई, त्यो यता राज संस्था एकै किसिमको राज संस्था छैन नेपालमा सञ्चालन भएको। यहाँ 5-6 किसिमको राज संस्थाले यो देशमा शासन सञ्चालन गरेको छ।
संस्थाका विभिन्न तन्त्रहरू छन्।
तन्त्र होइन, तन्त्र पनि फरक, तन्त्रै भन्नुहोस्। मैले भन्न खोजेको खास कुरा के हो भने जुन पद्धति, तन्त्रै भनौँ, पद्धति अनुरूप राज संस्था सञ्चालन भयो, त्यो विभिन्न फेजमा, विभिन्न चरणमा विभिन्न तरिकाले सञ्चालन भएको छ। त्यसलाई तपाईँले अहिलेको आजको आधुनिक पोस्ट मोडर्न युगमा आएर कुरा गर्दाखेरि ती कुराहरू तपाईँहरूलाई, हामीलाई सबैलाई अनौठो पनि लाग्न सक्छ, कतिपय कुराहरू भ्रामक पनि लाग्न सक्छ, असान्दर्भिक पनि लाग्न सक्छ।
असान्दर्भिक पनि लाग्न सक्छ।
त्यो हाम्रो ज्ञानको अनभिज्ञताले पनि त्यो हुन्छ र बुझ्ने मान्छेको र त्यो बेलाको परिस्थितिको राम्रो आकलन नगरेको कारणले पनि हुनसक्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने पृथ्वीनारायण शाहको शासनकाल पुरै त्यसको 2-3 पुस्तासम्म एकीकरणमै बित्यो। बहादुर शाहले नायबी लिउन्जेलीसम्म नेपाल एकीकरणमै बित्यो। त्यसपछि पनि राजाहरूले शासन सञ्चालन गरे र दरबारमा त्यसपछि जब जङ्गबहादुर राणाको उदय भयो त्यसपछि यी कन्सपिरेसीका थियोरिजहरू राजाको शाहवंशीय राजाहरूभित्र यी बीजारोपण हुन थाले। यिनीहरू कसैले गर्यो,
कोत पर्वदेखि लिएर विभिन्न पर्वहरूले गर्दा
ती उनीहरूले आफैले गरेको त होइन शाहवंशले, तर ती अरू तत्त्वहरू जो एलिमेन्ट्स थिए शासनमा, राज्य सञ्चालनमा केही न केही आफ्नो भूमिका भएका पक्षहरू, तिनले आफ्नो ढङ्गले सञ्चालन गरे र राज संस्था त्यहाँदेखि अलिक कमजोर हुँदै पनि गयो। अर्को राजाकै कारणले गर्दाखेरि 1872को सुगौली सन्धि भएको पनि होइन। 1872को सुगौली सन्धि भीमसेन थापा र भीमसेन थापा विरोधीहरूको यो ठुलो टसलले उत्पन्न गरेको परिस्थिति थियो। त्यो
राज संस्था चाहिँ त्यतिखेर खोपीमा थियो, बाहिर त्यो अधिकारलाई लिएर भनौँ न, अब भीमसेन थापा पछिकै कुरा गरौँ होइन, त्यसपछि त राणाहरूले श्री तीन नै भने आफूलाई श्रीपेजै लगाएर पनि गऱ्यो भन्दाखेरि शक्ति सङ्घर्ष चाहिँ दरबारको बाहिरी घेरावमा बढी थियो,
खोपीमा थियो, आफू स्मृति नै भने होइन, बाहिरी घेरा पेरिफेरीमा थियो।
पेरिफेरीमा थियो।
काठमाडौँको उदाहरण दिने हो भने हामी काठ भन्थ्यौँ नि पहिला वरिपरिलाई, काठमा चाहिँ थियो, राजनीतिको काठमा भनौँ, तर केन्द्रमा चाहिँ त्यो अझै पनि थिएन, त्यो कन्सपिरेसिज थ्योरीहरू चलेको थिएन।
एउटा भनौँ न सेरेमोनियल हिसाबले खोपीको राजा भनेको त सेरेमोनियल नै हो एक किसिमले डिफाइन गर्दाखेरि।
र मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि भने अब नेपालीहरूले राम्रोसँग हामीले बुझ्नु पर्यो हरेक स्थिति। 1872को सुगौली सन्धि हुनुभन्दा अघिसम्म नेपाल हाम्रो त्यो बेलाको छिमेकी देश भोट र त्यो बेलाको छिमेकी देश भारतका विभिन्न रजौटा राज्यहरू भन्दा नेपाल शक्तिशाली थियो।
धेरै शक्तिशाली,
राजनीतिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सैनिक दृष्टिकोणले, हरेक दृष्टिकोणले शक्तिशाली थियो। त्यसकारण त्यो बाहिरी तत्त्वहरूबाट पेरिफेरीमा भएका तत्त्वहरूले जुन कन्सपिरेसी सिर्जना गर्न थाले, त्यसलाई विभिन्न बाह्य तत्त्वहरूले उपयोग गर्न थाले। हेर्नुहोस्, त्यही बेलादेखि उपयोग गर्न थाले र त्यो उपयोग गरेको कारणले गर्दाखेरि राष्ट्र संस्था कमजोर पार्ने योजना अन्तर्गत ती कार्यहरू भयो र अन्ततोगत 1872मा भीमसेन थापा समेतको कमजोरीको कारण सुगौली सन्धि ब्रिटिसहरूसँग गर्नु पर्यो। नेपालले अधिकांश आफ्नो भूभागहरू गुमायो र नेपाल त्यसपछि नेपाल लामो समयसम्म अवसादको स्थितिमा र डिप्रेसनको स्थितिमा यो देश चलेको। यहाँका मान्छे पनि डिप्रेसनमा चलेका हुन् त्यसपछि, किनभने त्यत्रो विजय सम्राट भनौँ न पृथ्वीनारायण शाहलाई, होइन, त्यत्रो वंशको परिवार र त्यत्रो वंशजले शासन गरेको देशमा एकाएक हार भइसकेपछि त त्यो अवसाद हुनु, डिप्रेसनमा गयो।
डिप्रेसनमा हामी गयौँ होइन। ओके, अब म अलिकति जम्प गरेर आउँछु होइन।
हामी नेपालीहरू डिप्रेसनमा गयौँ।
सन्दर्भ आजको लिएका थियौँ तर पृष्ठभूमि इतिहास हेर्नु स्वाभाविक हो होइन। अब 2007 सालको सेरोफेरोमा आउँ, राणा शासनको कुरा अहिले हामी धेरै चर्चा नगरौँ, त्यो हामीलाई थाहा नै छ होइन।
नगरौँ।
अब जब 2007 सालमा नेपालमा प्रजातन्त्रको पुनर्स्थापनाका लागि फेरि त्यहाँ दरबारको अलिकति भूमिका देखियो। त्योभन्दा अगाडिका राजाहरू चाहिँ अब श्री तीनकै खटन पटनमा चल्ने किसिमका थिए होइन। 2007 साल भन्ने बित्तिकै अब फेरि छिमेकी देशको भूमिका आउँछ। उता पनि भर्खरै भर्खरै डेमोक्रेसी आएको, प्रजातन्त्र आएको, उनीहरू त 200 वर्षभन्दा लामो अवधिसम्म चाहिँ बेलायती साम्राज्यबाट मुक्त भएको, अधिनायकवादबाट मुक्त भएको र त्यसको प्रभाव स्वरूप नेपालमा पनि होइन अब जनतालाई अधिकार दिनुपर्छ, राणाहरूबाट चाहिँ यो निरङ्कुशता खोसिनुपर्छ भनेर जनता र दरबार मिलेको कारणले गर्दा 2007 साल फागुन 7 गते होइन जोडेर म यहाँ आउँदैछु। हामी अहिले चाहिँ 2081 साल फागुन 7 गते उनैका वंशज राजा ज्ञानेन्द्रको सन्देशबाट उत्पन्न भएको तरङ्गको कुरा गरेका थियौँ। हिजोको परिस्थिति निश्चय नै फरक थियो, तर हिजोदेखि नै जुन एउटा स्वतन्त्र अभ्यास गरिरहेको देशमा पनि होइन भारतीय अलिकति छाया भनौँ न, एक किसिमको सार्वभौम मुलुकलाई पनि आफ्नो अम्ब्रेलाभित्र राख्ने जुन प्रयासहरू निरन्तर त्योभन्दा पछि पनि हुँदै गए, किनभने हामी निकै पछाडि थियौँ, विकास थिएन, शिक्षा थिएन। तर त्यो अवस्थामा पनि आखिर राजाले देश हितका लागि नै काम गरे भन्नु पर्यो होइन। राज संस्थालाई राणाहरूले पनि छोड्न सकेनन्। राजा ज्ञानेन्द्र त्यतिखेर नै पहिलोचोटि एउटा नाबालकको हिसाबले चाहिँ उसले श्रीपेश लगाइसकेका थिए होइन। यो त त्यसपछि फेरि दोस्रो पटक राजा वीरेन्द्रको वंशनाश भएपछि उनले लगाए र अहिले उनी 7 गतेको सन्देशबाट तेस्रो पटक ह्याट्रिक गर्न खोज्दैछन् होइन। अब व्यक्तिगत रूपमा कुरा गर्दाखेरि उनको यो व्यक्तिगत महत्वाकांक्षा हो, उनले यो लेगेसीलाई चाहिँ केही समय चाहिँ आफू पर्दा पछाडि बसेर आफू दुई कदम पछाडि हटेर भोलि अनुकूल समयमा म फेरि टेक ओभर गर्न सक्छु भन्ने किसिमको मनस्थितिको उपज हो, महत्वाकांक्षा हो, अथवा यो अहिलेको समयमा जुन चाहिँ नेपालमा एउटा चरम निराशा छ भनेर भनिरहेका छौँ त्यो निराशाको एउटा पाटो मात्रै हो, के हो यो?
तपाईँले भन्नुभएको कुरा एकदम सही हो। अघि मैले सुगौली सन्धिमा गएर कुरा अड्केको थियो। त्यो बेलासम्ममा दुईटा राज संस्थाको स्वरूप प्रकट भइसक्यो, हेर्नुहोस् है। त्यसपछि सुगौली सन्धिपछि लामो समयसम्म नेपालमा ब्रिटिसहरूको हेजेमोनी रह्यो। हेर्नुहोस्, शासन त हाम्रो राष्ट्रवादी शासक राणाहरू राष्ट्रवादी थिए वास्तवमा, आफ्नो देशको निम्ति उनीहरूले सीमाहरूलाई सुरक्षित गर्ने कामहरू गरे त्यसपछि जे जति थियो। त्यसकारण एउटा प्रशासनमा पनि उनीहरूको दखल थियो, पकड थियो। र तर त्यसको बाह्य नीति चाहिँ ब्रिटिस उपनिवेश त नेपाल थिएन, तर लगभग भर्चुअल उपनिवेशको रूपमा चाहिँ ब्रिटिसको आधिपत्य अन्तर्गत नेपाल सञ्चालन भएको थियो र त्यो संरक्षित थियो।
संरक्षित थियो र हाम्रो समर्थन पनि थियो होइन, सेना पनि पठायौँ।
हाम्रो समर्थन पनि थियो, हामीले प्रथम विश्वयुद्धसम्म पनि हामीले समर्थन गऱ्यौँ, सेना पठायौँ, दोस्रो विश्वयुद्धमा सेना पठायौँ, होइन। त्यसकारण चाहिँ त्यो बेला ब्रिटिसको आधिपत्य भएको बेलामा राज संस्थाको भूमिकाको स्वरूप फरक थियो। त्यसपछि जब 1994 सालमा विक्रम सम्वत टङ्कप्रसाद आचार्यको नेतृत्वमा प्रजा परिषद गठन भयो, हुन त राणाहरू नै शासनमा त थिए, राजाहरू खोपीमै थिए, तर त्यो 1994मा 4जना शहीदहरूलाई चाहिँ ऊ अमरत्व प्राप्त गरे उनीहरूले। त्यसपछिदेखि 2007 सालको प्रजातन्त्र आउने दिनसम्मको राज संस्थाको भूमिका र स्वरूप फरक थियो।
के थियो त्यो
म त्यसको फरक थियो।
त्यसको अन्तर्य?
र 7 सालपछि अब राज संस्थाको भूमिका त्यसबेला अब नयाँ सिस्टम भयो, राणाहरू 104 वर्षको शासन पनि समाप्त भयो होइन उनीहरूको। त्यसपछि राज संस्था अधिकार सम्पन्न राज संस्थाको रूपमा देखा पर्यो र त्यो बेलाको भूमिका पनि अझ भन्ने हो भनेदेखि सम्पूर्ण राजा महेन्द्रको कार्यकालसम्मको भूमिका एकदम पृथक थियो पहिलाको भूमिकाभन्दा राज संस्थाको। त्यसपछि राजा वीरेन्द्रको भूमिका पछि अर्को किसिमको राज संस्था नेपालले बेहोरेको छ। त्यसकारण मैले अहिले तपाईँलाई मोटामोटी तौरमा 5 या 6 किसिमको राज संस्थाको स्वरूपको कुरा गरेँ है,
विभिन्न स्वरूपमा नेपालको राज संस्थाका तन्त्रहरू फरक फरक किसिमका थिए।
तन्त्रहरू फरक थिए भन्ने कुरा गरेँ। त्यसकारण अब तपाईँलाई राष्ट्रिय एकीकरण गरेको कुरालाई तपाईँ प्रजातान्त्रिक लोकतान्त्रिक मान्ने मूल्य मान्यता मान्नुहुन्छ कि मान्नुहुन्न, अथवा ती 5-6वटा स्वरूपहरूमा भूमिकाहरू जुन खेले राज संस्थाले काहीँ अधिकार सम्पन्न रूपमा खेले होला, काहीँ अधिकारविहीन रूपमा खेले होला, त्यसलाई हामीले लोकतन्त्र या अलोकतन्त्र भनेर कसरी परिभाषित गर्ने? त्यसकारण मैले भन्न खोजेको राज संस्थाले समय अनुकूल आफ्नो भूमिकालाई परिवर्तन गर्दै लोकसम्मति अनुकूल ढाल्दै ढाल्दै लिएर गएको हो। त्यसकारण फागुन 7 गते यो आइसकेपछि राजा ज्ञानेन्द्रको जुन सन्देश आयो, अब अरूले पूर्व संवैधानिक रूपमा पूर्व राजा भए पनि मेरो चाहिँ दाबी के छ भन्दाखेरि भने राजा यो 18 वर्षको हाइबरनेसनबाट बाहिर निस्किसकेपछि उहाँलाई त आइसोलेसनमा पठाएको हो नि त। पहिला पहिला शासन व्यवस्था हुँदाखेरि के थियो भन्दाखेरि भने चाहे नेपोलियनकै कुरा गरौँ, नेपोलियनलाई पनि त सेन्ट हेलेन्स टापुमा पठाएको थियो होइन, त्यो त एकाङ्की जीवन बिताउन पठाएको, आइसोलेसनमा पठाएको। र वास्तवमा यत्रो पोस्ट मोडर्न युगमा आएर समेत विस्थापित राजालाई चाहिँ तिमी आइसोलेसनमा जाऊ भनेर पठाउने त्यो कुरा कति लोकतान्त्रिक हुन्छ, त्यो पनि प्रश्न छ।
अब यहाँ अर्को एउटा प्रश्नको प्रतिप्रश्न अर्को छ। यहाँ स्वयं पनि केही समय दरबार संवाद सचिवालयसँग निकट रहेर काम गर्नुभयो होइन। अब व्यक्तिगत आचरण के थियो, व्यक्तिगत व्यवहार कस्तो थियो राजा ज्ञानेन्द्रको भनेर पनि एउटा प्रश्न त होला। तर मूल प्रश्न के भन्दाखेरि जसरी समय समयमा त्याग गरेका पनि छन् होइन, अथवा आइसोलेसनमा बस्नु परेको परिस्थिति सामना गरेका पनि छन्, तर संस्थाको एउटा निरन्तरता चाहिँ रहिरहेको थियो। अहिले अनौपचारिक रूपबाट दाबी गरिँदैछ कि त्यतिखेर आन्दोलनरत राजनीतिक शक्ति, सशस्त्र द्वन्द्वमा रहेको माओवादी शक्ति र दरबार को बिचमा जब एउटा यो तनाव चाहिँ उत्कर्षमा पुगिरहेको थियो 62-63 को आन्दोलन, त्यो बिचमा हाम्रो एउटा चाहिँ अघोषित समझदारी थियो। जसरी 12 बुँदे समझदारी लिखित थियो होइन, अरू विभिन्न सन्धि सम्झौता लिखित थिए, यो एउटा अन्डरस्ट्यान्डिङ थियो। त्यसले गर्दाखेरि पनि राजा ज्ञानेन्द्रले बेबी किङको अफरलाई समेत अस्वीकार गरेर ठिक छ, म जनताको चाहना यही छ भने म गद्दी छोडेर जान्छु भन्नु र अहिले यहाँले सङ्केत गरेको जुन एउटा हाइबरनेसनमा बसेको विषय छ के अब त्यो हाइबरनेसनको अवधि सकिएको हो भनेर कसरी बुझ्ने हामी नेपालीले?
हाइबरनेसन त मैले प्रयोग गर्दा शब्द प्रयोग गरेँ, तर त्यो पोलिटिकली कुरा गर्ने हो भने he was sent to isolation है, आइसोलेसनमा पठाएको, एकाङ्की जीवन व्यतीत गर्न पठाएको।
हो, sorry, आइसोलेसन, आइसोलेसन, हो हो हो, आइसोलेसन।
र यसको बारे पनि अलिकति म तपाईँलाई पृष्ठभूमि बताउँछु। पहिला पहिला भनेको 19औं शताब्दीको बेलामा कुनै पनि राजनीतिक उथलपुथल परिवर्तनहरू हुँदाखेरि त्यो विस्थापित राज संस्थालाई फिजिकली भौतिक रूपमै समाप्त पार्ने प्रयास हुन्थ्यो। तर त्यसपछि परिवर्तन समाजमा पनि, ग्लोबल सिचुएसनमा पनि, अरू देशहरूमा पनि परिवर्तन हुँदै आयो र आइसोलेसनमा पठाउने चलनहरू चल्यो। खास गरिकन हाम्रै नेपालमा राणा शासन हुँदाखेरि धेरै मान्छे राणाजीहरूलाई नै आइसोलेसनमा पठाइयो, आफ्नो आफ्नो पक्षमा नभएकाहरूलाई होइन।
तर म छक्क पर्छु, 2007 सालभन्दा अगाडिको पर्सपेक्टिभमा अथवा त्यो सन्दर्भमा आइसोलेसनमा पठाउने र आज 2025 साल अङ्ग्रेजीमा, नेपालीमा 2081 सालमा यत्रो अन्तरालमा पनि हामीसँग अहिले पनि त्यो धङधङी, पुरानो धङधङी आइसोलेसनमा पठाउने विरोधीलाई भन्ने धङधङी बाँकी नै रहेछ। सायद अरू उपाय पनि खोज्न सकिन्थ्यो होला त्यो बेलादेखि। भारतमा 1947मा जब स्वतन्त्र भयो, स्वतन्त्र हुनु अगाडि त भारतमा थुप्रै राज्य रजौटाहरू त थिए नि त,
संरक्षणमै थिए होइन, ब्रिटिसहरूको संरक्षणमा पनि।
ब्रिटिसहरूको साम्राज्य सशक्त राज्यहरू थिए। बेङ्गाल सशक्त थियो, ग्वालियर सशक्त थियो, होइन, महाराष्ट्र छत्रपति शिवाजी त्यत्रो प्रसिद्ध नाम सशक्त थियो। त्यस्ता सशक्त राज्यहरू थिए। तर ती राज्यलाई समेत सुरुमा आइसोलेसनमा पठाइएको भए पनि, सुरुमा जुन मर्ज भयो इन्डियामा तिनीहरूलाई आइसोलेसनमा पठाइएको भए पनि 1947को हाराहारीमा आइसकेपछि अथवा दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि त्यो आइसोलेसनमा पठाउने परम्परालाई भारत पनि तोडेको छ। हेर्नुहोस्, पठाएन उसले ती राज्य रजौटाहरूलाई, मर्ज गर्यो र उसले सम्मानजनक ढङ्गले राखिदियो, त्यसको गर्यो।
उनीहरूको व्यवस्थापन गर्यो उनीहरूले।
त्यसको प्रत्यक्ष उदाहरण हामी नेपालीसँग सम्बन्धित भएको काशी बनारसलाई लिन सक्छौँ। बनारसको सम्राट सम्भवतः मैले थाहा पाएअनुसार भारतीय सङ्घमा विलय हुने अन्तिम राजा थिए त्यो बेलाको, विभूति नारायण सिंह। र उनलाई भारतले सम्मानजनक ढङ्गले आफ्नो राज्यमा एउटा नरेश भन्ने प्रचलन थियो, नरेशको रूपमै त्यसलाई आदर सम्मान पनि दियो, टाइटल पनि दियो र अन्ततगत बिएचयु भारतीय बनारस हिन्दू विश्वविद्यालयको कुलपति समेत बनाए भारत सरकारले।
भनेपछि विपक्षीहरू, विद्रोहीहरूलाई पनि एउटा चाहिँ समायोजन गरेर लिएर जाने एउटा परिपाटी चाहिँ चल्दै आएको हो होइन।
त्यो चल्दै आएको
यो एसियन सबकन्टिनेन्टमा स्पेसली भारत, नेपाल र यी नजिकका क्षेत्रहरूमा।
हो। सबैलाई म भन्दिनँ, भारत भन्छु किनभने हाम्रो छिमेकी पनि भयो र भारत एउटा विशाल राज्य पनि भयो। त्यसकारण जनसङ्ख्यै अब संसारको 1/4 जनसङ्ख्या त ती छ होइन। त्यसो भएको कारणले गर्दाखेरि भारतको मैले उ गरेको, तर हामीले चाहिँ संस्कार चाहिँ फेरि सिकेनौँ। त्यो म एउटालाई दोष दिन्नँ है, संस्कार चाहिँ त्यो हामीले सिकेनौँ। हामीले संस्कार चाहिँ इराकको, अफगानिस्तानको, मुस्लिम राज्यहरूमा खास गरी हुन्छ नि,
अब इजम पनि त आयो नि होइन, कम्युनिजम पनि आयो होइन, अहिले सोसियलिजमको हामी कुरा गरिरहेछौँ।
हो आयो।
अब राजावादी भनेर त कुनै इजम त होइन, यो त परम्परागतकै एउटा लेगेसी मात्रै हो होइन।
त्यसकारण मेरो जीवनसम्म अहिलेसम्म मेरो पुस्तासम्म हामी त्यही धङधङीमा बाँचेको थियौँ, जहाँ चाहिँ मान्छेलाई आइसोलेसनमा पठाउने, उसलाई सकेसम्म डिस्कार्ड गर्ने थियो। तर मेरो छोराको जीवन भनेको अहिलेको 20-22 वर्ष 25 वर्षका पुस्ताले आइसोलेसनमा पसाएको कुरालाई एक्सेप्ट गर्दैनन्। हेर्नुहोस्, कसैलाई पनि, चाहे उसलाई पठाऊ
उसलाई चाहिँ आउटस्टेड नै गर्यो भन्ने कुराको चाहिँ बुझाइ चाहिँ यहाँ स्थापित भएको छ होइन, फ्रिडम चाहन्छ।
हो, ऊ फ्रिडम चाहन्छ। हेर्नुहोस्, ऊ अरूलाई पनि फ्रिडम भएको, फ्री भएको देख्न चाहन्छ, आफू पनि ऊ फ्रिडम चाहन्छ। त्यसकारण अब हामीले हाम्रो संस्कारलाई परिमार्जन, पोलिटिकल संस्कारलाई परिमार्जन गरेर जानुपर्ने स्थिति फागुन 7 को सन्देशको मुख्य सन्देश हो।
हजुर, त आदरणीय दर्शक महानुभावहरू, हरिशरणमको आजको विषयवस्तु अलिकति पेचिलो पनि छ। अब यो कुनै पक्षधरता भन्दा पनि विषयवस्तुलाई केलाउने प्रयासमा हामी जुटिरहेका छौँ। मसँग सुरेश आचार्य सर हुनुहुन्छ, संचारविद पनि हुनुहुन्छ, सँगसँगै राजनीतिक अनुभव पनि छ। म आज
मलाई सर नभन्नुहोस्, किनभने नेपालमा धेरैले सर भन्छन् है। यो सर चाहिँ तपाईँको प्रयोग वास्तवमा भारतमा उपनिवेश, भारत कोलोनियल रुलमा थियो, उपनिवेशवादमा अन्तर्गत ब्रिटिस उपनिवेशमा।
सर नभनौँ, सुरेशजी हुनुहुन्छ मसँग। हो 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 हो
अनि ब्रिटिसहरू त्यो उपनिवेशीहरू उनीहरू सर भनेको रुचाउँथे र हामीले त्यो सिकेको मात्रै हो।
हो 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 हो
वास्तवमा हामी नेपालीहरूले सर भनेर हामी फेरि उपनिवेशवादमै धङधङमा छौँ हामी।
हो उतै गएको छु मैले, त्यसलाई सुधार गरिहालेँ, तत्काल सुधार गरेँ सुरेशजी होइन। अब अहिलेको कन्टेक्स्टमा आउँ होइन, यो कन्टेक्स्टले सायद हाम्रा दर्शकहरूलाई केही ऐतिहासिक पृष्ठभूमिबारे अलिकति जानकारी गर्ने अवसर पनि मिल्यो। फर्केर आउँदाखेरि अब एकातर्फ अहिलेका राजनीतिक दलहरूले गरेका क्रियाकलापहरूबाट जनताहरू सन्तुष्ट नभएर यो एउटा चाहिँ वितृष्णा चाहिँ पोखिएको हो। त्यसले गर्दा अर्को विकल्प खोज, लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हुन्छ भनिएको छ। अहिलेकै राजनीतिक दलहरूको प्रतिक्रिया अलि आम रूपमा हेर्दाखेरि के छ भने यो परिस्थिति आउनुमा हामी पनि जिम्मेवार छौँ भनेर अलिकति रियलाइजेसन पनि यहाँ देखिन्छ, होइन? होइन, संविधानले नै एउटा किनारा लगाइसकेको शक्ति फेरि कसरी चाहिँ आउन सक्छ, या त विद्रोह हुनुपर्छ, होइन, या त संविधान संशोधन हुनुपर्छ, यी कुराहरू आएका छन्। र सँगसँगै यो व्यवस्थालाई भनौँ न अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ संस्थागत गर्न, धर्मनिरपेक्षलाई संस्थागत गर्नको लागि संविधान निर्माण भएको एक दशकको समय अवधिभित्र पनि त्यहाँ हामीले विशेष केही उपलब्धिहरू हासिल गर्न सकेका छैनौँ। जति पनि मानिसका चाहिँ असन्तुष्टिहरू छन् त्यसलाई समाप्त गर्न सकेका छैनौँ। भनेपछि फर्केर फेरि त्यही होमवर्क गर्नुपर्ने स्थिति आयो नि, होइन? धर्मनिरपेक्षतालाई रिभ्यू गर्नुपर्ने स्थिति सङ्केत गरिरहेछन् जनताले। सङ्घीयता महँगो भयो, यो सानो देशमा यति धेरै प्रदेश, यति धेरै सरकारी चाहिँ निकायहरू हुनु जरुरी छैन, यति धेरै पदहरू चाहिँ सबै कार्यकर्तालाई चाहिँ पोस्ने काम भयो भनेर खुलेआम यो बहस भएको छ। एउटा मिडियाकर्मीको हिसाबले हामीले मात्र भनिरहेको छैनौँ। र त्यो आवरणमा के भने विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र थियो, यो किन हामीले मिल्कायौँ? Throwing the baby with the bath water भन्छ नि ब्रिटिसहरूले, माने बच्चालाई नुहाइदिएर उसको फोहोर मैला पो सफा गर्ने हो, तर त्यो फोहोर पानी सफा गर्ने न्युमा हामीले बाटाबाट सबै बच्चैसहित चाहिँ बगाइदिउँ भने जस्तो परिस्थिति निर्माण भयो यो। अहिले सुन्दाखेरि त त्यस्ता प्रतिक्रियाहरू पनि आइरहेछन्।
अब म यसमा पनि अलिकति पृष्ठभूमिमा जान्छु पहिला है।
ओके ओके
राणा शासन जुन समाप्त भएर प्रजातन्त्र आयो भनियो नेपालमा, होइन, प्रजातन्त्र त्यसपछि आयो। हामीले राणा शासनलाई के भन्थ्यौँ नेपालीहरूले, अथवा हाम्रा पुस्तकहरूमा किताबहरूमा के पढाइन्थ्यो भन्दा जानिया शासन समाप्त भयो भन्ने हुन्छ। अङ्ग्रेजीमा त्यसको मिनिङ भनेको ओलिगार्ची हो है, ओलिगार्ची हो।
ओलिगार्की।
हामीले राणा शासनको ओलिगार्ची त समाप्त पार्यौँ, तर हामीले फेरि केही समय हामीले त्यो एउटा प्रजातान्त्रिक अभ्यास गर्ने प्रयास गऱ्यौँ। लगभग त्यो चाहिँ मेरो विचारमा 2015 साल 17 सालसम्म चाहिँ राम्रो प्रजातान्त्रिक संसदीय अभ्यास, संसदीय व्यवस्थाको अवधारणा अनुरूपको अभ्यास चाहिँ गरिएको हो नेपालमा त्यो बेला है, गरिएको हो। तर त्यसपछि जुन समय आयो, इभन तपाईँको पञ्चायत रह्यो, पञ्चायतपछि 46 45 साल आयो, प्रजातन्त्र आयो है।
46 सालको
म अझ पनि भन्छु त्यो 46 सालपछिको प्रजातन्त्रदेखि पनि तपाईँको जब 62 61 62को नभनौँ 52 साल भनौँ, 52 सालसम्म जुन अभ्यास नेपालमा गरियो नि 7 सालदेखि 52 सालसम्म लगभग, त्यो चाहिँ वास्तवमा संसदीय व्यवस्थाको अभ्यास थियो है। तर 61 62 पछि यहाँ के भाष्य निर्माण गरियो भने नेपालमा नेपालको निम्ति संसदीय व्यवस्था उपयुक्त छैन भन्ने भाष्य निर्माण भयो। जुन दलले संसदीय व्यवस्थाको प्रकल्पना गरेको थियो, परिकल्पना गरेको थियो, सोचेको थियो, जसले त्यो अवधारणा बनाएको थियो र 7 सालको क्रान्ति समेत गर्ने हामीले गऱ्यौँ भनेर दाबी गरेको थियो 2007 सालको क्रान्ति नेपाली काङ्ग्रेसले, अथवा भनौँ अझ 1994मा पहिलो जनआन्दोलन सुरु भएको शहीदहरूलाई मृत्युदण्ड दिएपछि, र त्यो बेला नेपालमा सङ्गठित राजनीतिक आन्दोलनको सुरुवात गर्ने श्रेय चाहिँ त्यस बेलाका टङ्कप्रसाद आचार्यलाई जान्छ नेपालमा है। र 2007 सालपछि चाहिँ बीपी कोइरालाको भूमिका बढ्यो र उहाँ संसदीय व्यवस्थाको चाहिँ एउटा अवधारणा कन्सेप्ट लिएर अगाडि बढ्नुभएको हो। र त्यो त्यसैलाई फलो गरेर नेपालले 2045 सालसम्म त्यही अवधारणा अन्तर्गतै त्यसमा थोरै परिवर्तनहरू गरेर गएको हो। अब अहिले अचम्म के भयो भने 61 62 पछि नेपाली काङ्ग्रेस जस्तो संसदीय व्यवस्थाको विधारोपण यो देशमा गराउने पार्टी, अवधारणा राख्ने पार्टी, अब उसले यो संसदीय व्यवस्थाले डेलिभर गर्न सकेन भनेर उसले कम्युनिस्ट आन्दोलनमा समर्थन जनाएर सहकार्य गरेर उनले गणतन्त्रको प्रस्तावै पारित
प्रजातन्त्रबाट साम्यवादी सिद्धान्तलाई चाहिँ स्वीकार गरेर ऊ सहकार्यमा अगाडि गयो।
गर्यो।
साम्यवादीले आफ्नो सिद्धान्त छोडेको थिएन नि।
त्यो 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 एउटा मिस्टेक हो पनि भन्छ नि मान्छे, ठुलो मिस्टेक थियो।
त्यो जो कम्युनिस्ट भन्छौँ हामी, साम्यवादी भन्छौँ, उनीहरूले त कम्युनिस्ट पार्टी स्थापना भएदेखि कहिले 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 उचित भयो होला, सैद्धान्तिक रूपमा त उनीहरूले मार्क्सको फोटो राख्न कहिले छोडेनन् नि, लेनिनको फोटो राख्न कहिले छोडेनन् नि, स्टालिनको फोटो राख्न कहिले छोडेनन् नि, होइन?
डे वानदेखि।
भनेपछि उनीहरू आफ्नो अन्तर्राष्ट्रिय इजमवाद जुन थियो साम्यवादीहरूको, त्यसलाई थोरै थोरै परिमार्जन गरेर उनीहरूले त्यसलाई कन्टिन्युटी दिए, सैद्धान्तिक रूपमा मात्रै भए पनि हेर्नुहोस्। तर नेपाली काङ्ग्रेसले सैद्धान्तिक धारै बदल्यो हेर्नुहोस्।
अब अहिले छ नि पछिल्लो समयमा अब सहकार्य कस्तो छ भने भनौँ न, अब अहिलेको प्रेजेन्टमा कङ्ग्रेस र एमाले होइन, सैद्धान्तिक रूपबाट एउटा प्रजातान्त्रिक विचारधाराको, एउटा कम्युनिस्ट विचारधाराको भनौँ न आम रूपमा हेर्दाखेरि है। अब यो दुईटा संसदका दुई प्रमुख दल विशेष परिस्थितिमा बाहेक यसरी चाहिँ सर्वदलीय अथवा ठुला ठुला दुई दलहरू मिल्ने भन्ने त डेमोक्रेसीमा हुँदैन होइन। अब यहाँ बहस के छ भन्दाखेरि परिवर्तनको मामिला छ, बहस के छ भने अझै उन्नत प्रजातन्त्र भनिएको छ होइन। र स्पेस अब हिजो एउटा भनौँ न संसदबाट नै एउटा वैधानिक रूपबाट नै आउटस्टेट भएको शक्ति फेरि समाहित हुन खोजिरहेको अवस्था छ होइन। मान्छेले यहाँनिर चाहिँ अब यो यस्तो किसिमको चाहिँ एउटा प्रश्न भयो कि जसको हल खोज्नलाई होइन एउटा गणितज्ञलाई पनि निकै गाह्रो हुने खालको चाहिँ अल्जेब्राको प्रश्न जस्तो भएर आएको छ होइन। अब मध्यम मार्ग के हुन सक्छ होइन? राजालाई पनि एकोमोडेट गर्ने यहाँ विचारहरू आएका छन्, उनलाई एउटा हिन्दू सम्राट बनाएर किन अब नेपालभित्र मात्रै सीमित राख्ने, विश्वका हिन्दूहरूको एउटा चाहिँ सेरेमोनियल सम्राट बनेर भए पनि उनको लेगेसीलाई पनि सम्मान गरौँ, जसरी हिजो बेलायतीहरूले भारतमा गरेका थिए। एउटा क्वेसन यहाँनिरबाट आयो। अर्को प्रश्न के आइरहेछ भने होइन, राजा र जनता मिलेर नेपालमा डेमोक्रेसी ल्याएको हुनाले नेपालको उन्नत प्रजातन्त्रको लागि त 47 सालको संविधानै काफी थियो नि, सञ्चालन गर्ने मान्छेहरूको कमी कमजोरीका कारण न अहिलेको परिस्थिति आयो। अहिले पनि संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले भन्नुभयो नि जनताहरू सडकमा आउनुको कारण राजा मात्र होइन होइन, यहाँ हाम्रो पनि कमी कमजोरीहरू छ है, हाम्रो पर्फर्मेन्स पनि चाहिँ लोकतान्त्रिक हुन सकेका छैन।
म यही रोक्छु तपाईँलाई।
सो डेमोक्रेसीलाई सेन्टरमा राखेर यो डिबेट कतातिर चाहिँ डोहोरिन सक्छ?
हो, 2045 साल अगाडि जनआन्दोलन जुन भयो त्यसको नारा पूर्ण प्रजातन्त्र भनेको थियो, पूर्ण लोकतन्त्र भनेको थियो, हो। र अहिले तपाईँले शब्द प्रयोग गर्नुभयो, मैले त त्यति सुनेको छुइनँ त्यो उन्नत लोकतन्त्र भन्ने।
उन्नत प्रजातन्त्र डेमोक्रेसीको विकल्प होइन, उन्नत डेमोक्रेसी मात्रै हो, न राजतन्त्र हुन सक्छ न अरू कुनै तन्त्र हुन सक्छ भनेको छ।
अहिले आएर शब्द कोइनको आधारमा चाहिँ पूर्ण लोकतन्त्र भन्नुभन्दा उन्नत लोकतन्त्र भन्नु चाहिँ त्यो नयाँ मात्रै होइन, पोलिटिकली करेक्ट शब्द हो है।
अलि नयाँ जस्तो।
पूर्ण लोकतन्त्र कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन, तपाईँको घरमा पनि हुँदैन, तपाईँ व्यक्तिमा पनि हुँदैन, सपना मात्रै हो त्यो, हो, त्यो हुनै सक्दैन।
त्यो एउटा ड्रिम मात्रै हो, सपना मात्रै हो त्यो।
किनभने सारा चिजले तपाईँले पाएको सुख सुविधा, अधिकार, मोज मस्ती, जे आमोद प्रमोद पूर्ण रूपमा कहिले प्राप्त गर्नुहुन्न। हेर्नुहोस् है, तपाईँलाई कहिले पिर पर्छ, कहिले चिन्ता लाग्छ, कहिले असन्तुष्टि हुन्छ, कहिले सोचेको अधिकार पाइँदैन, अधिकार कसरी खोजिदिन्छ। त्यसकारण पूर्ण प्रजातन्त्र भन्ने कुराको परिकल्पना त्यो चाहिँ एउटा ड्रिम हो। तर उन्नत प्रजातन्त्र भनेर त्यसलाई भएको प्रजातन्त्र अथवा लोकतन्त्रलाई अपग्रेड गर्ने कुरा चाहिँ त्यो चाहिँ मान्य हुनसक्छ पोलिटिकली। त्यसकारण एकदम अब हामीले यस्तो सूक्ष्म रूपमा चाहिँ कुराहरू विश्लेषण गर्नु पर्यो कि खालि ऊ सोसल मिडियामा लाइक खाने हिसाबमा, युट्युबमा तपाईँको ताली पड्काउने पाउने हिसाबमा
तत्कालिक प्रतिक्रियाको लागि मात्रै।
हामी त्यस्तो काममा इन्भल्भ भएर यो देशको उन्नति कहिले हुन सक्दैन।
जरुर।
त्यसकारण अब हामीले सम्पूर्ण सोच, सम्पूर्ण मानसिकतामै जनताले पनि, राज्य सञ्चालकहरूले पनि आफूलाई परिवर्तन गर्नुपर्छ।
यो त एउटा अवसर हो नि त होइन राज्यलाई, किनभने एकातिर चाहिँ सिस्टम डेडलक हुन खोजिरहेको, अर्कोतिर एउटा अनुभव प्राप्त संस्था एउटा गार्जियनसिपको हिसाबले म पनि सहभागी हुन्छु, अझ मैले के त्याग गर्नुपर्छ भनेर अग्रसर भइरहेको, जसका विरुद्धमा हुन त विरुद्धमा माओवादी आन्दोलन त वास्तवमा त्यतिखेर राजनीतिक दलहरू विरुद्ध थियो, होइन, पछि गएर यो मोनार्कीको कुराहरू जोडियो होइन।
अवसर भयो पछि गएर राज संस्था विरुद्ध देखा परेको हो।
जसरी दिल्लीमा भएको सम्झौतामा पनि निरङ्कुशता हटाउने भन्ने थियो, अहिले जसरी हामी डेमोक्रेसीको चाहिँ उन्नत प्रजातन्त्र भनिरहेछौँ, त्यतिखेर राजतन्त्रलाई निरङ्कुश हुन दिनु भएन, उसको निरङ्कुशतालाई हटाइदिएर भन्नुको अर्थ के भने विधानले बाँध्नु पर्ने थियो होइन। हाम्रा इन्स्टिट्युसनहरूलाई विधानले बाँध्न त हाम्रा राजनीतिक दलहरूले सकेनन् नि। अहिले पनि त कुनै एउटा सल्युसन ल्याउने हो भने त सबैजना चाहिँ विधानले बाँधिएको हुनु पर्यो नि। विधानभन्दा माथि हिजो जस्तै चाहिँ जङ्गबहादुर जस्तो अथवा हिजो जस्तै चाहिँ राजा रजौटा जस्तो राज संस्था वा राजतन्त्र त खोजेको होइन नि, होइन। अहिले खोजेको के भने आजको 21औं शताब्दीको युग सुहाउँदो र पोलिटिकल सेटलमेन्टलाई अन्तिम पटक चाहिँ समाधान गर्ने, जसरी साउथ अफ्रिकामा चाहिँ नेल्सन मण्डेलाले गरे नि, 30 वर्षसम्म उनलाई थुने, तर उनकै विरोधीलाई पनि सरकारमा समाहित गरेर अब हामी चाहिँ यो बदलावको भावना लिँदैनौँ। राजनीतिक हाम्रो चाहिँ जति पनि डिफ्रेन्सेसहरू थियो, जति पनि मत एकता थिएन, जति पनि डिफ्रेन्सेसहरू थियो, त्यो डिफ्रेन्सेसहरूलाई हामीले अब यहीँ अन्त गरौँ र प्रगति उन्नतिको बाटोमा लागौँ भनेर आज 20-30 वर्षको अवधिमा साउथ अफ्रिका धेरै गइसक्यो। हामी 70 वर्षदेखि यही राजनीतिक किचलोमा परिरहेका छौँ।
परेको
के यो अपर्च्युनिटी हो? कसरी यो ह्यान्डल गर्न सक्ला स्टेटले?
यो ठुलो अपर्च्युनिटी हो। अब नेपालमा मोडर्न नेपालको रूपमा आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल, एकदम नेपालीहरू के भन्छन् साक्षर सचेत नेपालीहरूको नेपालको रूपमा अब त्यो किसिमले व्याख्या गर्नुपर्छ हामीले कुनै पनि कुराहरूलाई।
ग्रस नेसनल ह्याप्पिनेस भन्छ नि होइन?
हामीले अब दोस्रो विश्वयुद्धमा लडेका थियौँ, पहिलो विश्वयुद्धमा लडेका थियौँ, यतिजना मान्छे मार्यौँ, मरे अथवा हाम्रा मरे भन्ने कुराहरू त्यो उनीहरूको देशको निम्ति, माटोको निम्ति सायद उनीहरूले गरे होला, जोसँग काम गरे जस्तो थियो गरे होला।
त्यो हिजोको अवस्थामा जे आवश्यकता थियो त्यो गरे, तर आजको समयानुकूल हुनको लागि
अब समय परिवर्तन, हिजोको समय छुटेर नयाँ समय सिचुएसन आइसकेको छ। त्यसकारण हामीले हाम्रो सम्पूर्ण सोचहरूलाई परिवर्तन गरेर परिष्कृत गरेर अगाडि बढ्नुपर्छ। अब पुरानै कुरा दोहोऱ्याएर पहिला यसो गरेको थियो त्यसकारण यसै गर्नुपर्छ यसलाई भने अब म सोध्छु अहिले राजाले फागुन 7 गते बोल्ने बित्तिकै 3 दिन त सक्ट भएर कोही पनि बोलेनन्, कुनै पनि पोलिटिकल पार्टीहरूले बोलेको मैले राम्रो सुनिनँ। त्यो बेला सुनेको भनेको पहिलो बोल्ने भनेको कमल थापाजी, डाक्टर लोहनी,
डाक्टर बाबुराम भट्टराईको अलिकति आएको थियो सुरुमा,
दुईजनाको स्टेटमेन्ट आएको थियो, उहाँको अलिकति आएको थियो, नत्र अरू बाँकी सबै सकमा थिए है, सक भएर प्रतिक्रिया थिएन उनीहरूको।
केही प्रतिक्रिया नै थिएन।
तेस्रो दिनपछि यिनीहरू प्रतिक्रियामा आउन थाले। तर अब प्रतिक्रिया के आउन थाल्यो भन्दाखेरि पनि नागार्जुनबाट निकाल्छु, भनौँ देश निकाला गर्छु,
समाधानतिर जाने चाहिँ प्रतिक्रिया आएन।
आएन आएन आएन।
समाधान कि जस्तो प्रचण्डले चाहिँ संसदमा सम्बोधन गर्दाखेरि पनि अलिकति सङ्केत उनले के गरेका छन् भने यो सुशासन सुव्यवस्था भएन, राजनीति अहिले जसरी सञ्चालन गर्नुपर्ने हो जनताको आकाङ्क्षा अनुरूप भइरहेको छैन होइन, त्यसकारण पनि नेपाली जनता नै हुन् तिनीहरू राजाको नाममा आएका हुन् भनेर एकातिर, र अर्कोतर्फ त्यो त आन्दोलन पनि थिएन, त्यो त एउटा स्वागत कार्यक्रम नै थियो, शान्तिपूर्वक सम्पन्न भयो।
दुर्भाग्य हो त्यो देशको,
त्यसले गर्दा पनि अलिकति हौसिएका छन् जो समूह चाहिँ मात्रै राजावादी बनिरहेछ। एउटा राष्ट्रिय चाहिँ परिदृश्यमा रहेर चाहिँ प्रतिक्रियाहरू आउनुपर्ने अवस्थामा कता कता खिचातान पनि भएको जस्तो हिजोकै पञ्चै हिजोकै मण्डलले भने जस्तो प्रवृत्ति देखाएर त त्यो अहिले सुरेशजीले भने जस्तो परिस्थिति नआउला। तर अब खाँचो कहाँनिर हुन्छ भने यो मिडिएट गर्ने कुरा हुन्छ कि अन्तर्राष्ट्रिय द्वन्द्वहरूलाई पनि कसैले मिडिएट गर्छ। अहिले युक्रेनलाई चाहिँ गल्फ कन्ट्रीहरूले मिडिएट गरेका छन् भने जस्तै के नागरिक समाज बौद्धिक वर्ग पनि अब यो मध्यस्थताको शैलीमा उत्रिनुपर्ने नयाँ जिम्मेवारीमा आएको,
त्यो पर्थ्यो, पहिल्यैदेखि पर्थ्यो,
अहिले पनि त्यो भ्याक्युम खाली नै छ।
त्यो आवश्यक थियो। यो देशमा सबैले आफूलाई के सम्झ्यो भने हामी एउटा पक्ष वा अर्को पक्षका मात्रै छौँ, हामी नेपालको पक्षमा कोही छैनौँ, कि राजाको पक्षमा छौँ कि अर्का विरोधी पक्षमा छौँ अथवा पार्टीको पक्षमा मात्रै छौँ, हामी देशको पक्षमा छैनौँ।
आफ्नो पार्टीको मात्रै पक्षमा छौँ, समग्र आम नेपालीको पक्षमा हामी छैनौँ है। हामीले गल्ती गरिरहेछौँ है, हामीले चेत्नै पर्छ है।
हामी गल्ती गरिरहेका छौँ, चेत्नै पर्छ, हामीले गल्ती गरिरहेका छौँ।
सो अब यसलाई विन विनमा लान होइन, प्लिज।
मलाई थाहा छ, म एउटा उदाहरण दिन्छु तपाईँलाई। कश्मीरमा चुनाव भएको थियो, त्यहाँ एचएन बहुगुणा उठ्नुभएको थियो। एचएन बहुगुणा भनेको प्रसिद्ध व्यक्तित्व, उहाँ चुनाव हराइनु भयो। हार्नु भएपछि उहाँले त्यहाँको निर्वाचन आयोगमा प्रोटेस्ट गर्नुभयो प्रमाणसहित कि मलाई धाँधली गरेर भारतीय सरकारले, इन्दिरा गान्धीको सरकार थियो त्यो बेला, उसले हराइयो, त्यसकारण यसको पुनर्निर्वाचन हुनुपर्छ भनेर उहाँले मुद्दा हालेको थियो। त्यसको मिडिएसन गर्नलाई भारतको प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीशको एउटा समूहले 25 जनाको एउटा ग्रुपले त्यो सबै प्रोसेसमा चाहिँ उसले मध्यस्थता गरेर पुनर्निर्वाचन गर्ने अवस्था पैदा भएको थियो त्यो बेला है। अब त्यस्तो मैले यहाँ देखिराखेको छैन। हामी बुद्धिजीवी भन्छौँ, अब वास्तवमा बुद्धिजीवी भनेको चाहिँ त्यो कस्तो भने पारिश्रमिक लिएर बुद्धि बेच्ने हो होइन।
एउटा क्लब जस्तो मात्रै होइन।
बुद्धिजीवी भनेकै शब्दै प्रयोग गलत छ है। त्यो त पारिश्रमिक लिएर काम गर्ने श्रमजीवी र बुद्धिजीवी भन्छौँ नि हामी।
हो
श्रमजीवी भनेको हामी मजदुर किसान भन्छौँ होइन।
हो।
बुद्धिजीवी भनेको बुद्धि दिएर त्यसको रिटर्न लिने है, त्यो होइन। भोल्टेयरले जुन आन्दोलन पेरिसमा पहिला गरेका थिए त्यो चाहिँ विद्वानहरूको आन्दोलन थियो, बुद्धिजीवीहरूको आन्दोलन मात्रै होइन त्यो है। त्यो बुद्धिजीवीहरूको सपोर्ट पनि लियो होला। त्यसकारण हामीले एउटा विद्वत वर्गले यस्तो मध्यस्थता गर्ने भूमिकामा
जस्तो भनौँ नागरिक समाज नै हामी सल्युसनको पक्षमा अहिले छलफल गरिरहेछौँ होइन।
जानु पर्यो। अब हामी जानु पर्यो।
जस्तो मानौ यहाँ आएका विकल्प र भोलि देखिने अरू विकल्पहरू होइन, भने एउटा त काहीँ न काहीँ कुनै इन्स्टिट्युसनहरू हुनु पर्यो। जस्तो कन्फ्लिक्ट म्यानेजमेन्टको लागि पनि विभिन्न इन्स्टिच्युटहरू छन्, हाम्रा पनि धेरै विज्ञहरू छन्, अब कहाँ हराएछन् थाहा छैन, बोलिरहेको छैनन् मान्छे। अब बोल्दाखेरि सतै प्रतिक्रिया दिने जुन अहिले यहाँले भन्नुभयो नि हामी सिरियस छैनौँ होइन।
छैन, हामी केमा पनि सिरियस छैनौँ हामी।
अब यो मेरो पार्टी छँदैछ, मेरा यति लाख कार्यकर्ता छँदैछन् होइन, मैले शासन चलाएको छु, भोलि फर्केर घुम्दै म्युजिकल चेयर मेरैमा आउने हो, त्यसकारण म अरूलाई किन अरूको विचार सुन्छु होइन। एउटा राजनीति त एउटा बौद्धिक चाहिँ विश्लेषण गर्ने एउटा बौद्धिक तर्क वितर्कको पनि त हो नि होइन। शास्त्रार्थ गरेर चाहिँ हिजो शासन व्यवस्था चलाएको चाहिँ हामीलाई इतिहास हामीलाई थाहा छ नि। त्यसकारण अहिले जुन विकल्प दिएको छ, मानौ राजा ज्ञानेन्द्र यहाँ आइपुग्यो, अहिले एउटा नयाँ टपिकमा यो आयो मानौ एकछिनलाई होइन, भने उनलाई पनि समेटेर सारा नेपालीलाई चित्त बुझाउने एउटा परिपाटी निर्माण गर्नको लागि जुन प्रेसक्राइब गर्दैछन् अहिले होइन, यही नै अन्त्य त होइन, अब नयाँ कुराहरू आउला होइन। एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँ, बरु राज संस्थालाई अभिभावकीय भूमिका दिएर उनलाई पनि अब विभिन्न अरू राजनीतिक गतिविधिमा एक्टिभ नहुने किसिमबाट सम्मानपूर्वक त्यहाँ राखौँ र विशेष गरी राजाहरू निरङ्कुशै भए पनि उनलाई विधानले बाँधौँ। राजाहरू निरङ्कुश हुन्छन् तर राष्ट्रवादी हुन्छन् भन्ने मान्यता छ होइन। अब यहाँ विभिन्न देशमा होइन, अब विभिन्न क्षेत्रबाट चाहिँ ख्याति भएका व्यक्तिहरूलाई आदर्श मानेर राजनीतिक पार्टीहरूको नामाकरण गरिएको छ। हाम्रै देशभित्रका चाहिँ प्रतिभाशाली व्यक्तिहरू, राष्ट्रलाई योगदान गर्नेहरूलाई नै केन्द्रमा राखेर हामी फेरि एउटा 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 पुनर्निर्माणको होइन, एउटा एउटा रिकन्सिलिएसनको होइन, एउटा एउटा शान्ति र सद्भावको चाहिँ वातावरण निर्माण गरौँ भनेर बोल्न सक्ने आँट लिएर मान्छे किन आइरहेको छैन? जस्तो अहिले सुरेशजीले सङ्केत गर्नुभयो नि, एउटा बुद्धिजीवीले गर्नुपर्ने चिज यो हो कि हामीले आफ्नो मात्र नहेरेर आम नेपालीको चाहिँ एउटा भावनालाई प्रतिबिम्बित हुने किसिमको वातावरण निर्माण गर्ने र कसैलाई पनि
ध्यान
नछुटाउने, विन विनमा हामी कसरी जान सक्छौँ?
ठिक भन्नुभयो
एउटा म अन्तिम चरणमा यो प्रश्न राख्दैछु।
तपाईँको कुरामा म एकदम 100% सहमति जनाउँछु, तपाईँले व्यक्त गर्नुभएका भावनाहरूमा पनि। र म आज सुरुमै मैले विषय प्रवेश तपाईँले
एउटा लेगेसीको कुराबाट हामीले सुरु गऱ्यौँ।
गराउँदाखेरि मैले राजा र सेना दुईटाको प्रश्न उठाएको थिएँ।
हजुर।
नेपालमा देशभन्दा अगाडिदेखि इन्स्टिट्युसनल मेमोरी हुने संस्थागत स्मरण भएका यी दुईटा शक्ति मात्रै हुन्, अरू कोही होइनन्। जतिसुकै दाबी गर्नु मेरा पुर्खाले गरेको थियो भने पुर्खा त त्यो भूमिकामा हुनु पर्यो नि, त्यो भूमिका खेल्न सक्ने स्थितिमा त्यो बेला। अब राजा ज्ञानेन्द्रका पुर्खाले थिए भूमिका खेलेको, हाम्रा पुर्खा कहाँ थिए कहाँ थिए, भूमिका त खेले होलान् तर एउटा माइनर किसिमको भूमिका खेले होलान्। त्यसकारण मैले भन्न खोजेको के हो भने 2062-63मा माओवादीले आन्दोलन गर्यो, चित्त बुझाएन, शासन व्यवस्था ठिक ढङ्गले चलेको छैन भनेर। राजाले शासन चलाएको थिएन, चलाएको थियो एमाले र काङ्ग्रेसले शासन चलाएको थियो अथवा राप्रपाले समेत चलाएको थियो। त्यसमा विद्रोह थियो माओवादीको हो। राजाले शासन चलाएको र शासन भत्ताभुङ्ग भएको थिएन त्यो बेला।
मात्र सेनाको एउटा विशेषाधिकार लिएर बसेका थिए र त्यो प्रयोग गर्ने मामिलामा राजा वीरेन्द्र पछि पनि हटे होइन, मेरै जनताहरू हुन्।
सुन्नुहोस्, त्यति थियो उनको, त्यो प्रयोग पनि गरेका थिएनन् उनले। सुन्नुहोस्, प्रयोग पनि गरेनन् उनले, भनौँ न त्यसलाई प्रयोग पनि गरेको थिएन। जब त्यो ठ्याक्कै प्रयोग हुँदैन। त्यो बेलासम्म त हामीले प्रयोग भनेर मान्न सक्दैनौँ नि, कसै कुनै कुरा पनि एजम्सन गरेर भन्नु हुँदैन, प्रिजम्सन गरेर भन्नु हुँदैन।
प्रत्यक्ष त प्रयोग भएन। शान्ति सुरक्षा, सामान्य शान्ति जेनरल चाहिँ ल एन्ड अर्डर चाहिँ दैनानुदिन विषयमा सेना काठमाडौँ भ्यालीमा घुम्यो।
भनेपछि त्यो बेला देशको गभर्नेन्स बिग्रियो भन्ने माओवादीलाई पनि लाग्यो होला, आम जनतालाई पनि लाग्यो। भ्रष्टाचार बढ्न सुरु भयो, सुशासन कायम भएन, जनताले सर्भिस डेलिभरी पाउन छोडे, माओवादीले विद्रोह गरिदियो यसलाई सुधार्छु भनेर, र त्यसपछि चुनावै गराउन नसक्ने स्थिति भयो सरकारले।
अब ओके, म
हेर्नुहोस्, मैले यो किन भनिरहेको छु भने, र आएर त्यो बेला 45 सालमा त राजा सर्वाधिकार सम्पन्न थियो, त्योभन्दा अगाडि होइन, 46 सालभन्दा अगाडि उनले आफ्नो काम गरे, भूमिका खेले। हेर्नुहोस्, इमान्दारीपूर्वक खेलेको छ राजाले भूमिका, त्यसो हामीले प्रश्न उठाउन सक्दैनौँ वीरेन्द्रले, होइन। त्यसपछि आएर 62-63 को जब माओवादीहरूसँग अब पिस प्रोसेसमा जाने कुरा भयो, उनले दुईवटा इन्स्टिट्युसनल मेमोरी भएको संस्थाहरूलाई नै यिनीहरूले बहिष्कार गरे। हेर्नुहोस्, वार्तामै राखेनन्, संवादै गरेनन्। हेर्नुहोस्, जबकि उनीहरू कुनै पनि राजनीतिक निकासको संवादको मूल पात्रहरू थिए। हेर्नुहोस्, सेना पनि है, सेना पनि, किनभने इन्स्टिट्युसनल मेमोरी भएको उयो हो।
राजा र सेना। अब अहिले जुन अघि सल्युसनको हामी
त्यसकारण मैले के भन्दैछु भने, अब आएर तपाईँले उठाएको प्रश्नमा म जान्छु। मैले आज धेरै यो बेग्लै किसिमले आज परिभाषित गर्दैछु यो कुराहरूलाई। यो सामान्यत तपाईँ कुनै पनि युट्युबमा कुनै पनि बुद्धिजीवी विद्वानले यो किसिमको यो एङ्गलबाट आएको मलाई लाग्दैन है।
यो दृष्टिकोण प्रस्तुत भएको छैन। प्लिज
त्यसकारण म यो त्यो एङ्गलबाट मैले सुरुदेखि कुरा पृथक ढङ्गले राख्दै आएको छु।
प्लिज
र अहिले म भन्छु, अब राजाको सन्देश आयो, यत्रो उभार आयो जनताको, असोचनीय अकल्पनीय उभार आयो। राप्रपाले गरेको भन्छन् अथवा राप्रपा नेपालले गरेर मान्छे बोलायो, यिनीहरू प्रतिगमनकारी फेरि राजालाई फिर्ता ल्याउन खोज्यो भन्छ। राप्रपाले के गर्यो, राप्रपा नेपालले के गर्यो? उनीहरूले त आफ्नो कार्यकर्तालाई त्यहाँ राजा आउँछन्, यो ठाउँमा गएर बस है, त्योहरू स्वागत गर्नु भन्ने मात्रै गर्यो।
एउटा कम्पोनेन्ट ऊ भयो होइन,
उनले मान्छे बोलाएर ल्याएन, बसमा हालेर ल्याएन, कहीँबाट पनि ल्याएन मान्छे बोलाएर, कुनै पनि पार्टीले।
स्वत आए
मैले दुईटाको नाम लिएँ, अरू कसैले पनि। हेर्नुहोस्, त्यसकारण त्यो 7 गतेको आन्दोलन, यो अस्ति कति गते, 25 गते, 25 गतेको त्यो जुलुस जुन थियो राजाको उसमा आएको स्वागतमा, त्यो चाहिँ स्वतः स्फूर्त थियो, स्पोन्टनेस है।
25 गतेको।
म त त्यहाँ फिल्डमै गएर मैले सबै अनुभूति गरेको छु। मान्छेहरूसँग प्रश्न गरेको छु, किन तपाईँहरू आउनुभयो यहाँ, किन आउनुभयो तपाईँहरू भनेर म आफै जुलुसमा पनि बसेर उनीहरूसँग कुराकानी गरेँ।
फेरि कुनै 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 पार्टीको झन्डा लिएर आएका छैनन्, राष्ट्रिय झन्डा बोकेर आएका छन्।
कुनै पार्टीका मान्छे थिएनन् ती, कुनै पार्टीका मान्छे थिएनन्, कुनै पार्टीका झन्डा बोकेका थिएनन्, ती सबले राष्ट्रिय झन्डा बोकेका थिए र उनीहरूको भनाइ चाहिँ एउटै थियो, राणा शासनलाई हामीले ओलिगार्की भनेर समाप्त गऱ्यौँ। भाषा बोल्ने तरिका फरक होला, तर विगत 32-33 वर्षदेखि नेपालमा फेरि ओलिगार्की, दलको ओलिगार्की सुरु भयो। तीनवटा दलभन्दा त चौथाको त कुरै गर्दैन,
प्रजातन्त्र अहिले भने लोकतन्त्र प्रजातन्त्र भन्दा पनि दलतन्त्र बढी हाबी भयो भन्ने एउटा पब्लिक फिडब्याक आइरहेछ।
दलतन्त्र हाबी भयो। अब दलीय अधिनायकवाद चाहिँ नेपालमा एक्सर्साइज अभ्यास फरक भयो।
यो सोचनीय प्रश्न हो होइन।
हेर्नु,
यो एउटा सैद्धान्तिक रूपबाट यो कुरालाई च्यालेन्ज गर्ने एउटा सैद्धान्तिक पाटो होइन। सुरेशजीले जुन उठाउनुभयो कि लोकतन्त्रको नाममा दलतन्त्र हाबी भएको कारणले मानिसमा वितृष्णा उत्पन्न भयो, सुशासन कायम हुन सकेन अथवा देशमा व्यथिति कायम भयो एकातिर।
त्यसको कारण किन भन्दा दलतन्त्र हाबी भयो, त्यसमा पनि दलतन्त्रभित्र पनि मिलेर गरून् वा एक्लै गरून् सरकार बनाउन्, कार्यकारिणी हाबी भयो, संविधानमाथि हाबी भयो कार्यकारिणी। हेर्नुहोस्, अहिले कार्यकारिणी बढी हुन त न्यायपालिका र लेजिस्लेचर व्यवस्थापिका संसद भन्छौँ हामी, संसदको भूमिका समान पनि होइन, मोर देन इक्वल हो एकअर्कासँग उनीहरूको सम्बन्ध संसदीय व्यवस्थामा कुरा गर्ने हो भनेदेखि। किन भन्दा कार्यकारिणीको निर्णयलाई असफल पारिदिन सक्छ उसले, न्यायालयले, जुडिसियरीले हो। त्यस्तै संसदको निर्णयलाई कार्यकारिणीले क्रस गरिदिन सक्छ। हेर्नुहोस्, हो, न्यायपालिकाले पनि उसको निर्णयलाई असंवैधानिक डिक्लेयर गर्न सक्छ। त्यस्तै संसदले दुइटैले चेक एन्ड ब्यालेन्स गरेको हुन्छ, सरकारलाई पनि न्यायालयलाई पनि। यो चाहिँ संसदीय व्यवस्थाको गुण हो है। तर हामी कहाँ कार्यकारिणी हाबी भयो, अदालतमा मुद्दा पर्छ, अब जित्नै नपर्ने मुद्दा संवैधानिक मुद्दाहरू पनि जित्छ अथवा त्यो दरपिटमा जान्छ, अदालतले निर्णय गर्न डर भयो भने।
अनि जनतालाई चाहिँ न्यायालयप्रति पनि विश्वास कम हुँदै जान्छ त्यो परिस्थितिमा छैन भनेपछि
हो, जब देशमा न्यायालय छैन अनि होला अरू जग्गाको खिचोलारमा न्यायालयले काम गरेको होला, तर संवैधानिक राजनीतिक विषयमा न्यायालयले आफ्नो भूमिका खेलेन।
होला, हो होला, तर जुन प्रतिष्ठा छ, जुन सम्मान छ। सुरेशजी, अन्त्यमा होइन, अब यो सबै चिज बाधे बाधे जायते तत्त्वबोध भन्छौँ नि हामीले। आफ्नो हरिशरणमा पनि एउटा विषय मैले हरेक अतिथिहरू यहाँहरूसँग सन्दर्भमा उठाउने गरेको छु। यो पहिला त संवाद नै हुनु पर्यो, संवादको वातावरण बन्नु पर्यो। कहीँबाट राजा ज्ञानेन्द्रले फायर खोले, त्यसको प्रतिक्रिया स्वरूप अब केही विषयवस्तुहरू चाहिँ क्रमशः अगाडि आइ नै रहेका छन्। तर आम रूपमा नेपाल र नेपालीको हितभन्दा बाहेकको विषयमा त हामी संलग्न र तर्क वितर्क गर्नुको कुनै तुक नै छैन। त्यसकारण हामी विन विनमा जाँदा जसरी मान्छेले भन्छन् नि, के त अब तत्कालको समस्या के त कसले गर्न सक्छ, किनभने कोही पनि त्यति स्ट्रङ पनि छैन होइन। खालि एउटा क्षणिक समयमा कोही मान्छे एउटा एक्जिक्युटिभ हुन्छ, फेरि ऊ पछाडि हट्नुपर्छ, अर्को आउँछ, अलिक तालमेल मिलिरहेको छैन। त्यसकारण अहिलेको सिचुएसनमा सबैलाई मान्य हुने किसिमबाट अगाडि जानको लागि एउटा सल्युसन अर्को म यहाँ आइरहेको के देखिन्छ भने हामी 47को संविधानमा जान सक्छौँ, अनि त्यहाँबाट फेरि चेन्जको चाहिँ परिपाटी सुरु गर्न सक्छौँ। स्टेट त होइन एउटा संविधान विहीन रहन सक्दैन, या त यसमा इमर्जेन्सी हुनु पर्यो, या त कुनै किसिमको चाहिँ एकदम हिंसात्मक आन्दोलन हुनु पर्यो, त्यो पनि होइन, शान्तिपूर्ण नै देखिएको छ। त्यसकारण यो एउटा विचार मन्थन तर्क वितर्कबाट बिना क्षति होइन, एउटा शान्तिपूर्ण तौरबाट पनि बहसबाट चाहिँ समाधान गर्न सकिने विषय छ। यसमा बुद्धि पुर्याउला अहिलेका शक्तिहरूले, विभिन्न सेक्टरमा छरिएका शक्तिहरू भन्दैछ।
बुद्धि त अनिवार्य रूपमा पुर्याउनुपर्छ। यिनीहरूले बुद्धि पुऱ्याएनन्, अहिलेको समकालीन नेतृत्व तहमा भएका व्यक्तिहरूले बुद्धि पुऱ्याएनन्। त्यसमा सबै राजनीतिकै मात्रै हुँदैन, त्यसमा समाजका अरू अङ्गहरूका पनि नेतृत्व त हुन्छ नि सबैको, होइन? हाम्रो घरमा हाम्रा आफूभन्दा ठुला अभिभावक हुन्छ।
विभिन्न स्वरूपबाट, विभिन्न कर्नरबाट।
त्यसकारण त्यो नेतृत्वले, अहिलेको नेतृत्वले यसमा चाहिँ गम्भीरतापूर्वक लिएन भने यो भावी पुस्ताको निम्ति दुर्भाग्य हुन्छ। र अन्तिम निर्णय गरौँ भन्ने अघि तपाईँको पनि प्रसङ्ग उठाउनु भएको थियो, तपाईँले एउटा अन्तिम निर्णय भनौँ,
हो, किन सधैँभरि यो 70 वर्षसम्म राजनीतिक किचलो कसरी
त्यो तपाईँको अन्तिम निर्णय भन्ने पनि हुँदैन राज्य व्यवस्थामा है।
होइन, अहिलेको एउटा अन्तिम विकल्प भनौँ न।
अन्तिम पनि हुँदैन, किनभने अन्तिम भनेको चाहिँ त्यसपछि त्यो राज्य रहँदैन भन्ने परिकल्पना हुन्छ, सिधा कुरा है।
अफकोर्स, अफकोर्स।
कति मान्छेले त्यो पनि मान्छ, अब यो देश रहन सक्ने स्थितिमा गएन।
अलि अत्यधिक मानिसले सर्वमान्य भनौँ न।
अहिले धेरै मान्छेहरूले के भन्न थाले भने आम जनताहरूले, सर्वसाधारणले, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे व्यवसायी होस्, चाहे श्रमजीवी होस्, के भन्न थाल्यो भने यो देशको भविष्य गम्भीर सङ्कटमा परेको छ, हाम्रै जीवनकालमा कतै मानचित्रबाट यो विलुप्त हुने त होइन भन्ने प्रश्न मलाई पनि गर्छ कतिपय मान्छेहरूले। त्यसकारण हामीले गम्भीरता देखाउनुपर्छ। हामीले हाम्रा छोराछोरीलाई, बङ्गलादेशको एउटा सिचुएसन, मेरो एकजना साथी छ, उसको के छ भने उसको हजुरबा हुँदाखेरि ब्रिटिस राज्य अन्तर्गत बङ्गलादेश थियो, हजुरबाको पालामा, बाउको पालामा आउँदाखेरि बङ्गलादेश स्वतन्त्र राष्ट्र भयो, पाकिस्तान अन्तर्गतको बङ्गलादेश हो बाउको पालामा। उसको पालामा आउँदाखेरि बङ्गलादेश स्वतन्त्र देश भयो, हेर्नुहोस् है। उसको छोरा छोरीको पालामा के हुन्छ भन्न सकिँदैन भन्थ्यो क्या उसले। भनेपछि मेरो परिवारमा मेरो बुवाको नागरिकता बेग्लै किसिमको छ, मेरो हजुरबाको नागरिकता बेग्लै किसिमको छ भनेर मलाई सुनाउँथ्यो कि। त्यसो हाम्रो त्यो परिस्थिति आउनु हुँदैन। बाउ छोरा नातिको नागरिकता अलग अलग हुने किसिमको स्थिति यो मुलुकमा आउनु हुँदैन। त्यसकारण अहिले तपाईँले उठाउनु भएको सिरियस कुरा के हो भन्दाखेरि पनि कसरी यसलाई अब सेफ ल्यान्ड गर्न सकिन्छ भन्ने कुरा हो।
सेफ ल्यान्डिङ गर्ने, एक्ज्याक्टली।
त्यो चाहिँ राजाले मलाई लाग्छ लगभग 6 वर्ष अगाडिदेखि यसमा अलिकति आफ्नो सन्देश मार्फत चाहिँ प्रभावित गर्दै गएको थियो जस्तो लाग्छ। हरेक राजाले त वैशाखमा फागुन 7 गते दिन्छ।
अब इन्स्टिट्युसन छैन नि।
अब यसमा के छ भन्दाखेरि भने म अहिले लेटेस्ट भन्छु तपाईँको, योभन्दा अगाडि राजाको सवारी जुम्लामा भएको थियो
हो।
र यत्रो 17-18 वर्षसम्म राजा कुनै पनि पोलिटिकल पार्टीको फोरममा देखा परेका थिएनन्। हो, दुर्गा प्रसाईको कार्यक्रममा झापामा देखा परे होइन राजा, तर दुर्गा प्रसाईको त एउटा मुभमेन्ट थियो, आन्दोलन मात्रै थियो, राजनीतिक पार्टी थिएन, राजनीतिक पार्टीको झन्डा थिएन त्यहाँ।
राजनीतिक पार्टी होइन।
राजनीतिक पार्टीकै झन्डाको कार्यक्रममा सरिक भएको भनेको जुम्लामा हो, त्यो 13 महिना अगाडि, हेर्नुहोस् 13 कि 11 महिना अगाडि भएको हो। र त्यहाँ राजाले बोलेको पनि थियो, सम्बोधन गरेको थियो मासलाई। त्यसमा ज्ञानेन्द्र शाहीको अगुवाईमा लगेको हो त्यो बेला राप्रपाको, होइन, राप्रपा जिल्ला कार्य समितिकै आयोजनामा कार्यक्रम भएको थियो, राप्रपाको झन्डा मुनि, राप्रपाको ब्यानर मुनि। र त्यहाँ राजाले एउटा विशिष्ट अतिथिको रूपमा त्यहाँ आफ्नो विचार प्रकट गर्दाखेरि अन्तिम लाइनमा के भनेको थियो भने, नेपालको राजनीतिक समस्याको समाधान सर्वपक्षीय राजनीतिक सम्मेलन मार्फत खोज्न सकिन्छ, त्यसमा मेरो सहयोग रहनेछ भनेर बोलेको थियो। त्यो कुरालाई सम्पूर्ण पक्षले नजरअन्दाज गरिदिए। हेर्नुहोस्, इभन जसले लगेको थियो उनलाई त्यो पक्ष पनि अनभिज्ञता भयो, अनभिज्ञ रह्यो, के भने हो भन्ने भएर
के भने हो भन्ने कुरा आएन, उही बाहिरी चहल पहलमै फोटो खिच्नमा र सेल्फी खिच्नमा नै दङ्ग परे होइन, मैले राजालाई ल्याएँ भन्ने मात्र भयो।
त्यसैमा रमाए सबैजना हो। मैले प्रश्न उठाएको थिएँ त्यो बेला, फेसबुक मार्फत पनि उठाएको थिएँ र इभन राप्रपाकै फोरममा पनि राजाले यो सन्देश दिनुको अर्थ छ, अर्थपूर्ण छ यो।
हो।
त्यसकारण यो सन्देश राप्रपाको फोरमबाट राजाबाट यो सन्देश प्रवाहित भएकोले राप्रपाको केन्द्रीय समितिले पनि त्यो बेला राजालाई धन्यवाद ज्ञापन गरेर सर्वपक्षीय राजनीतिक सम्मेलनको वातावरण बन्ने कुराको निम्ति आह्वान गर्नु पर्यो दलहरूलाई राजनीतिक तहबाट, यो प्रस्ताव पास गर्नु पर्यो भनेको थिएँ मैले।
एउटा अन्तिममा म हजुर म अन्तिममा म सुरेशजीलाई सोध्न चाहन्छु, शान्तिपूर्ण तवरबाट अस्ति 25 गतेको जसरी कार्यक्रम सम्पन्न भयो, त्यसले नेपाली आम जनताको शान्तिप्रतिको प्रतिबद्धतालाई पनि रिफ्लेक्ट गर्छ। वास्तवमा हामी नेपाली चाहिँ त्यो किसिमको एउटा शान्तिपूर्ण विरोधै गरे पनि तोडफोड गर्ने, गाडी चलाउने, टायर चलाउने, आफ्नै सम्पत्ति चाहिँ नाश गर्ने यो संस्कारबाट नेपाली समाजलाई उठाउनै पर्ने स्थिति छ एकातिर, होइन? भनेपछि अब शान्तिपूर्ण हिजोको दिनमा जति जति राजनैतिक तनावहरू स्वदेशमा हुँदै जान्छ, कुनै न कुनै विदेशी शक्तिको कारणले गर्दाखेरि त्यो अपेक्षा अनुकृत त्यो एउटा टुङ्गोमा पुग्दैन कि अधुरो क्रान्ति भनेर भन्छन्। भने अहिले एकपटक फेरि जस्तो दरबार काण्डपछि एउटा अवसर थियो राजा ज्ञानेन्द्रलाई सबैलाई आऊ यहीँ बस, देशमा शान्तिसँग बसौँ भनेर यसै गरी आह्वान गरेर चाहिँ नेपालभित्रै बसेर समाधान निकाल्न सकिने सम्भावना थियो भने अहिले फेरि अर्को एउटा अवसर त आयो नि। यदि उनले चाहिँ मनैबाट आह्वान गरेका हुन्, प्रतिबद्ध हुन् भन्नेदेखि किन हामी नेपालीहरू चाहिँ मिल्न सकिरहेको छैनौँ कि हाम्रो प्रवृत्ति किन बिग्रिँदै गयो?
हो,
सुनौ न, कुरा सुनेर त के फरक पर्दैन।
तपाईँको त्यो लाखौँ मान्छे जुन अस्ति जुलुसमा उपस्थित भए तिनलाई एउटाले कसैले इसारा सङ्घीको भरमा गरिदिएको भए ल फलानु ठाउँ गएर तोडफोड गरौँ भनेको भए अथवा कुन चाहिँले कसैले हिंसा भड्काइदिएको भए बिचमा,
एउटा फोटो त टाँसे नि, जुन जुन अहिले विवादमा आइरहेको थियो त्यो सामान्य कुरा हो, तर त्यो अलिकति बिथोल्ने
होइन, त्यो शस्त्रको कुरा होइन, शास्त्रको कुरा हो त्यो है। शास्त्र र शस्त्रमा फरक छ।
फरक छ।
त्यसकारण शस्त्र भनेको त फिजिकल भौतिक रूपमा क्षति पुर्याउने कुराहरू हो नि त, प्रयोगबाट
अबको आन्दोलन चाहिँ अब शस्त्रबाट होइन कि शास्त्रबाट निर्देशित हुनु पर्यो भन्ने
शास्त्रबाट हुनु पर्यो, शास्त्रबाट निर्देशित हुनु पर्यो। त्यसकारण त्यो उदाहरण राजाले देखाए एज अ अस्ति सम्मेलनमा स्वागत अभिवादन गर्दाखेरि जिम्मेवार व्यक्तिको रूपमा त्यो कसैले पनि कसैलाई पनि इसारा गरिएन कि यो तोडफोड गर, रेलिङ भएको छ, यताउता गर भनेर।
एउटा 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 जिम्मेवार व्यक्तिको रूपमा। भनेपछि फायर खोलिएकै हो होइन त, शस्त्रको फायर खोलिएको हो, शास्त्रको,
शास्त्रको फायर खोलिएको हो, शस्त्रको होइन।
शस्त्रको होइन। शान्तिपूर्णै हुनुपर्छ।
अब हामी कहाँ चाहिँ शस्त्रको मात्रै कुरा गर्ने चलन छ के, बलको मात्रै कुरा गर्ने चलन छ, विवेकमा परिवर्तन ल्याउने कुरा भएन।
सायद परिवर्तन हामी सबैजना हुनुपर्छ होइन। आफ्नो छातीमा हात राखेर आफ्ना कमजोरीहरू छन् भने के भन्छ नि, हामी कहाँ एउटा पूर्वीय दर्शनमा छ नि के आत्मआलोचना गर्न सकिन्छ भने जस्तै होइन, प्रायश्चित गर्न सकिन्छ भन्ने कुरा
त्यसकारण म अब म टुङ्गाइदिन्छु यसमा, किनभने तपाईँको समय ऊ होला,
अलिकति अगाडि बढेर निकै संवाद लामै गइरहेछ।
म टुङ्गाइदिन्छु यो कुरालाई। अब यसमा के हो भने राजाको अघि सन्देशको जुम्लाको पनि मैले कुरा गरेँ हो, त्यो सन्देशमा टेकेर सर्वपक्षीय राजनीतिक सम्मेलन आह्वान गर्नु पर्दैन। राजाले त आफ्नो स्ट्रेन्थ त देखायो नि त, लाखौँ लाखौँ मान्छेलाई सडकमा उतारिदिएर उनको त पावर अफ स्ट्रेन्थ त देखाइदिए त उनले।
Who is going to bell the cat भने जस्तो कुरा आयो।
अब त्यो जसरी भयो भयो त्यो है। त्यसकारण अब सर्वपक्षीय राजनीतिक सम्मेलनद्वारा देशको राजनीतिक निकास खोज्नुपर्छ। त्यसमा मैले अघि संस्थागत स्मरण भएका दुईटा पक्षलाई पनि त्यो सम्मेलनमा प्रस्तुत गर्नुपर्छ, अरू सहित तिनीहरूलाई पनि सहभागी गराउनुपर्छ र नयाँ
सहभागी गराएर स्वदेश
राप्रपाले नवसमाजदारी भन्छ, अब म पनि राप्रपासँग सम्बन्धित पनि छु, त्यसकारण नवसमाजदारी पनि भनौँ अथवा नयाँ एरामा युगमा नेपाललाई प्रवेश गराउनुपर्छ।
नयाँ नयाँ
मेरो विचारमा त्यो छ, शान्तिपूर्ण रूपमा
र स्वदेशभित्रै हुनुपर्छ। जसरी योभन्दा अगाडि चाहिँ विदेशी भूमिहरूमा भएको कारणले
स्वदेशभित्रै हुनुपर्छ। यसमा फेसिलिटेट विदेशीहरूले गर्न सक्लान् है।
what ever त्यो गर्छन् पनि आजभोलिको अन्तर्राष्ट्रिय
जब हामी कहाँ स्वदेशी मध्यस्थकर्ता निस्किँदैन भने विदेशीले नगरे कसले गर्ने?
कसले गर्ने, दौडेर जाने कहाँ होइन, दौडिँदै गयो। हिजो नारायणहिटी जानुपर्ने थियो।
त्यसो मैले बोल्दाखेरि म एउटा मध्यस्थको रूपमा बोलिरहेको छु यहाँ, हेर्नुहोस्, मध्यस्थ गर्न सक्नु यसरी गर्नु पर्यो भनेर
एकदम एकदम आफ्नो स्वार्थको विचारधारा लिएर आज हामी छलफल गरिरहेका छैनौँ।
हो छैन।
सामूहिक हित कसरी हुनसक्छ, शान्ति अमन चयन कसरी हुनसक्छ,
म भोलि राजा आए भने अथवा राजा गए भने म नै देश छोडेर जाने अथवा राजा आयो भने म मन्त्री प्रधानमन्त्री हुने भन्ने हिसाबमा मैले सोचेर कुरा गरिरहेको छुइनँ।
शास्त्रको बहसको
हो, शास्त्रको बहस। त्यसकारण हामीले शास्त्रको बहस गर्नु पर्यो, शान्तिपूर्ण रूपमा यसलाई समाधान गर्नु पर्यो। गरेन भनेदेखि यो देशमा दुर्भाग्य हुन्छ, यो हिंसा पनि हुनसक्छ है, रक्तपात पनि हुनसक्छ। जुन कुरा राजाले 62-63मा त रक्तपात गर्नु पर्यो भनेर आन्दोलन रोकिदिएर गद्दी छोडेर हिँडिदिए भनेदेखि
शान्तिपूर्ण तवरबाट नेपालीको आदरणीय
अब यसमा मिलाउनु पर्ने कुरा एउटा वार्ताको प्रसङ्ग संवाद सुरु गर्नु पर्यो तत्काल, नम्बर 1।
संवाद सुरु गर्नु पर्यो।
नम्बर 2, राज संस्थालाई स्पेस कुन हिसाबमा दिने, दिँदै दिन्न भन्न पाइएन। अब मेरो गोरुको 12 टक्का हो भन्न पाएन।
कुन हिसाबमा दिने?
महाभारतमा रामहरूले पाँच पाण्डवले
जम्मा 5 गाउँ हो।
5 गाउँ मागेको थियो नि त, 5 गाउँ नदिँदाखेरि महाभारत युद्ध भयो, हो कि होइन?
हो।
त्यसकारण अब तपाईँको राजालाई कुन स्पेस दिने, त्यसमा सबै पक्षले सल्लाह गरेर यतिसम्म स्पेस दिने अथवा यो स्पेस दिने भन्नुपर्छ। त्यो भन्न त्यसको पनि म अलिकति भनिदिन्छु। राजाको सन्देशमा राजाले मेरा पक्षधरलाई समर्थन गर भनेको छैन।
नो, जसरी अस्ति राष्ट्रिय झन्डा मात्रै देखियो त्यसै गरी आम मानिसको कुरा गर्नु पर्यो।
उनले राष्ट्रिय झन्डा ढोगे पनि त्यहाँ है, अरूले अरूको राष्ट्रिय झन्डा लिएर कसैले राष्ट्रिय झन्डा स्वागतको निम्ति फ्यालिदिँदाखेरि उनले लिएर ढोगेर राखे होइन।
हो, फालिदिँदाखेरि उनले ढोगेर चाहिँ त्यहाँ सुरक्षाकर्मीलाई दिए। हो।
त्यसकारण अब तपाईँको हेर्नुहोस् त्यो हिसाबमा राजालाई कसरी स्पेस दिने, कतिसम्म दिने भन्ने कुरा अब निर्क्योल गर्नुपर्ने बेला भयो। होइन भने हामीले अब महाभारतको युद्धलाई धान्न सक्दैनौँ यो देशमा है। त्यस कारण यो चाहिँ सोच्नु पर्यो, गम्भीर छ कुरा है। अब यसमा गर्ने भन्ने दुई तिन किसिमले गर्न सकिन्छ। एउटा संवैधानिक विकासक्रमको प्रक्रियालाई कन्टिन्युटी दिएर अगाडि बढाएर पनि यसमा गर्न सकिन्छ।
जान सकिन्छ, सकिन्छ।
त्यसमा संसदको भूमिका मेजर हुनसक्छ,
संविधान अपरिवर्तनीय छैन भनेको छ, विभिन्न विषय जान सक्ला।
त्यसमा संसद र सांसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले त्यो भूमिका निभाएनन् भने उनीहरू भविष्यको इतिहासमा ट्रेटर कहलिन सक्छन् त्यस बेलाका सांसदहरू। अर्को तपाईँको राजनीतिक रूपमा हुनसक्छ, त्यो भनेको पोलिटिकल पार्टिजहरूले आम सहमति जनाउनु पर्यो र आम सहमति जनाएर पनि त्यो निर्क्योल गर्न सकिन्छ। र थर्ड भनेको त तपाईँको अब शस्त्रमा प्रवेश गर्नु पर्यो, जसले जित्छ त्यसले लान्छ,
तेस्रो विकल्पमा मात्रै जानु पर्यो।
जो जिता हो सिकन्दर, त्यसपछि
तर अहिलेको नेपालको परिस्थिति हेर्दा सुरेशजीले भने जस्तै हामी शस्त्रको भन्दा शास्त्रको विधिबाट नै जाँदाखेरि पनि समस्या समाधान नहुने अवस्था चाहिँ छैन, त्यति गम्भीर भइसकेको छैन।
जानुपर्छ। म कुनै पनि मान्छेलाई मैले हेर्दाखेरि म एउटा नेपाली, म एउटा सर्वसाधारण मान्छेले मैले आफूले हरेक रात म सोध्छु, हरेक दिन सोध्छु, आफै पनि गुणन गर्छु मनमा। मैले सोद्धाखेरि सबै मान्छे खराब, एउटा मान्छे खराबै खराबको पुलिन्दा मात्रै हुँदैन के, एउटा मान्छे सज्जन भला आदमी भन्ने पनि हुँदैन। सबैमा केही न केही दोष र कमी कमजोरीहरू हुन्छ।
कमी कमजोरी सबैको हुन्छ, त्यसलाई सच्याउँदै रियलाइज।
अब त्यही कमी कमजोरीलाई टेकेर संवाद गरिन्छ भने त्यो फेल हुन्छ, शास्त्र गरिन्छ, सशस्त्र गरिन्छ भने फेल हुन्छ। होइन, उसका राम्रा पक्षहरूलाई समेत लिएर, उसका राम्रा एक्सनहरूलाई लिएर शास्त्रमा अगाडि गयो भने त्यो सफल हुन्छ।
हस्, धेरै धन्यवाद सुरेशजी, आइदिनु भयो र यति गहन विषयमा।
ल धन्यवाद, मलाई पनि यो मौका दिनुभयो र मैले भन्नै पर्छ आज म आज एकदमै पृथक रूपमा मैले आफूलाई प्रस्तुत गरिरहेको छु जस्तो लाग्छ। मेरो प्रस्तुति भनौँ, म आफूलाई त केही पृथक रूपमा गर्नु, जहाँ गए पनि म एउटा जोगी नै जस्तो मान्छे हुँ है।
हजुर हजुर, होइन, आम दर्शकहरूले हेर्नु नै हुनेछ पक्कै पनि। र
त्यस कारण मैले यसो अलिकति भन्नुपर्छ, म सबै हाम्रो सोकल्ड बुद्धिजीवी कम्युनिटी, विद्वानहरू, प्रोफेसरहरू, प्राज्ञिकहरू, जसको बोली बिक्छ होइन, बोली बिक्ने व्यक्तित्वहरूलाई चाहिँ यस प्रकारले आफ्नो विषयगत बरु समग्रलाई राजनीतिक विषयमा, संवैधानिक विषयमा उहाँहरूलाई बहस गर्न आउँदैन भने पनि नआउन सक्छ, आउँछ भन्ने छैन ग्यारेन्टी।
त धेरै धन्यवाद छ सुरेशजीलाई। प्लिज। छैन, सबैले सबै कुरा विचार गरेका पनि हुँदैन।
त्यस आफ्नो कुराहरूमा यी कुराहरूलाई कसरी समाहित गरेर जान सकिन्छ भन्ने सिरियस, गम्भीर र संवेदनशील तरिकाले चाहिँ बहसलाई अगाडि बढाउनु पर्यो। अब त्यो काम मिडियाले पनि गर्नु पर्यो। मिडियाले हेर्नुहोस्, त्यत्रो लाखौँ मान्छे निस्किएको समाचार दिएनन् उनीहरूले, हेर्नुहोस् सुरुमा दिए, सबै गाली गरेर दिए, मिडिया एक पक्ष देखिसके हेर्नुहोस् है। यो देशमा कस्तो भइदियो भने सरकारी मिडिया हुन्छ नि, पहिला पञ्चायतको पाला भन्थे नि, सरकारी मिडिया केही पनि सही समाचार दिँदैन
पहिला जसरी आफ्नो विचार केही दिँदैन, खालि पक्ष एउटा पक्षको मात्रै पक्षधरता लिन्छ भने अहिले पक्ष विपक्ष
भन्थे होइन। अब यो बहुदल आएपछि म हेरिरहेको छु, सत्य समाचार चाहिँ फेरि सरकारी मिडियाले मात्रै दिँदो रहेछ, गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजन गर्दैन है, अरू सबै म्यानिपुलेटिभ।
उसले धेरै म्यानिपुलेट गर्न चाहिँ पाउँदैन, इन्फर्मेसन चाहिँ सही दियो म्यानिपुलेट।
हेर्नु नमस्कार।
हस्, धन्यवाद धेरै। हजुर, त आदरणीय दर्शक महानुभावहरू, आजको हरिशरणमा हामीले मुलुकको यो पछिल्लो राजनीतिक बहसलाई बिस्तारै उठान गर्ने क्रममा यस सम्बन्धी विज्ञ सुरेश आचार्यजीसँग कुराकानी गऱ्यौँ र अन्त्यमा हामी जुन एउटा निचोडमा पुगेका थियौँ र जसरी हामी हरिशरणमा भन्ने गर्छौँ कि वादे वादे जायते तत्त्वबोध भने जस्तै यो विषयलाई हामीले शस्त्रभन्दा पनि शास्त्रको माध्यमबाट समाधान खोजौँ। प्रत्येक नेपालीको यो कर्तव्य र अधिकार पनि हो। आफ्नो देशलाई कसरी अग्रगामी र सुन्दर बनाउने भन्ने कुराको अभिभारा प्रत्येक नागरिकमा हुन्छ। राजनीति गर्नेले राजनीति गर्दै गर्छन्, नागरिक तहबाट विभिन्न पेसागत तहबाट पनि यो विषयलाई एउटा एउटा चाहिँ ठोस निष्कर्षमा पुर्याउन, सही निकासमा पुर्याउन एउटा विन विनको वातावरण निर्माण गर्ने क्रममा हामी सबै तल्लीन हौँ। यसबाट नै हामी सबैको कल्याण हुनेछ। नमस्कार, हरिशरणम।
ल हरिशरणम।